जय मसीह यहाँहरू सबैलाई फेरि पनि जीवित परमेश्वरको वचन लिएर तपाईँहरूको अगाडि फेरि आएको छु। म आशा गर्छु यो वचनले तपाईँहरूको जीवनमा निश्चय नै आशिष ल्याउनेछ। आज मेरो वचनको टपिक छ, तपाईँको जिन्दगीलाई के कुराले थामेको छ। फेरि म दोहोऱ्याउन चाहन्छु, तपाईँको जीवनलाई के कुराले थामेको छ। हामी ख्रिस्टको राज्यमा आइसकेका मानिसहरू, हामी परमेश्वरको राज्यमा जिरहेका मानिसहरू, हामी उहाँको घरमा, उहाँले हामीलाई अन्धकारको राज्यबाट छुटाएर परमेश्वरको राज्यमा ल्याउनु भएको छ। र अहिले तपाईँ र म ख्रिस्ट येशूलाई विश्वास गर्ने हरेक व्यक्तिहरू आज उहाँको उपस्थितिमा अथवा उहाँको राज्यमा हामी जिरहेका छौँ। र म तपाईँलाई बताउन चाहन्छु, साँच्चै नै अनि यो राज्यमा हेर्दै गर्दाखेरि अनि यो सिद्धान्तभित्र हामी हेर्दै गर्दाखेरि, उहाँको घरभित्र हामी हेर्दै गर्दाखेरि आज म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँलाई यो राज्यमा कुन कुराले तपाईँलाई थामिराखेको छ, कुन कुराले तपाईँलाई अड्याएको छ, उहाँको राज्यमा रहनको लागि कुन कुराले तपाईँलाई थामेको छ, कुन कुराले तपाईँलाई समातिराखेको छ, आज म तपाईँलाई यो बताउन चाहन्छु। र आज बाइबलमा यसरी लेखेको छ, भजन सङ्ग्रह 119 को 92मा तपाईँले हेर्नुभयो भने लेखेको छ, तपाईँको व्यवस्थामा मेरो निम्ति आनन्द नहुँदो हो त म आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ। यदि तपाईँको व्यवस्थामा म मेरो निम्ति आनन्द नहुनु हो भने त, तपाईँको व्यवस्थामा म आनन्दित नहुने हो भने म नष्ट भइसक्ने थिएँ, मेरो जीवनमा भएको कष्टमा म नष्ट भइसक्ने थिएँ। यसरी लेखकले लेखेको छ भजन सङ्ग्रह 119 को 92मा। यो वचनले के भन्दैछ भने परमेश्वरको वचनमा उहाँको व्यवस्था भनेको उहाँको वचन, अनि उहाँको वचनमा आनन्द नभएको भए, मतलब उसको जिन्दगीलाई नष्ट हुनुबाट, त्यो व्यक्तिको जीवनलाई चाहिँ नष्ट हुनुबाट, त्यो कष्टबाट निकाल्ने एउटै मात्रै थोक, एउटै मात्रै उसले सहारा के पाएको छ भने उहाँको व्यवस्था, परमेश्वरको व्यवस्था। अनि त्यो व्यवस्थाले त्यो व्यक्ति जो आज भजन सङ्ग्रह 119 को 92मा भन्दै हुनुहुन्छ, उहाँलाई त्यो वचनले आनन्द दिएको छ, त्यो वचनले कष्टहरूबाट निकालेको छ अनि नष्ट हुन दिएको छैन भनेर लेखिएको छ। त्यसै गरी म तपाईँलाई अर्को वचन भन्न चाहन्छु। भजन सङ्ग्रह 119 को 105मा लेखेको छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती हो र बाटोको निम्ति उज्यालो। हामी सबैलाई थाहा भएको वचन यहाँ लेखकले यसरी लेखेको छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो। अनि म आज तपाईँलाई भन्न चाहन्छु, उहाँले के भन्दै हुनुहुन्छ हामी एकचोटि मनन गरौँ। त्यहाँ लेखेको छ, यदि वचन चाहिँ गोडाको निम्ति बत्ती नभइदिएको भए अनि बाटोको निम्ति उज्यालो नभइदिएको भए, कुन बाटो कहाँ पुग्ने, कसरी हिँड्ने अनि अगाडिको गन्तव्यलाई ठहराउन नसक्ने। अनि बत्ती चाहिँ गोडाको निम्ति आज अँध्यारोमा कुनै पनि ठाउँमा जहाँ कहीँ पनि हामी टेक्न सक्छौँ, त्यहाँ खाल्टो हुनसक्छ, त्यहाँनिर अगाडि डरलाग्दो भिड हुनसक्छ, विभिन्न किसिमको कुराहरू हुनसक्छ, तर त्यो उज्यालोको कारणले, बत्तीको कारणले गर्दा त्यो बाटो उज्यालो भएको छ। अनि बत्तीलाई तपाईँले उज्यालो कसरी हेर्न सक्नुहुन्छ भने जति जति तपाईँ त्यो बत्तीलाई आफ्नो बाटो अँध्यारो बाटो भए तापनि त्यो बत्तीलाई तपाईँले पक्रेर हिँडिराख्नुहोस्, तपाईँ जति अगाडि जानुहुन्छ त्यो उज्यालो त्यति नै अगाडि सर्दै जान्छ। लेखकले यसरी लेखेको छ, तपाईँ बत्ती चाहिँ मेरो गोडाको निम्ति अनि साँच्चै त्यो बाटोको निम्ति उज्यालो चाहिँ तपाईँको वचन भनेर लेखेको छ। तपाईँको वचन भनेर लेखेको छ, मतलब अन्धकारबाट उहाँलाई जोगाएको छ, लड्नबाट उहाँलाई जोगाएको छ। अनि गोडा र बाटोको निम्ति परमेश्वरको व्यवस्था अथवा वचन चाहिँ उहाँको निम्ति एकदमै असल भएको छ। यो दुईटा वचनलाई हामीले कम्पेयर गर्ने हो भने यो वचनलाई तपाईँले एकचोटि तुलना गरेर हेर्नुहुन्छ भने यहाँ के देखिएको छ भने परमेश्वरको जीवित वचनले उनीहरूको जिन्दगीलाई थामेको छ, परमेश्वरको जिउँदो व्यवस्थाले उनीहरूको जीवनलाई थामेको छ। परमेश्वरमा लेखिएको जति पनि वचन छ त्यो वचनअनुसार हिँडेको कारणले गर्दा उनीहरूको जीवनमा आनन्द आएको छ।
त्यस कारणले गर्दा म आज तपाईँलाई भन्न चाहन्छु, धेरै व्यक्तित्वहरू आज यस्ता छन्, धेरै मानिसहरू हामी यस्तो छौँ, अझै पनि हामी यस्तो छौँ जहाँ चाहिँ परमेश्वरको वचन उहाँको घरभित्र आए तापनि उनीहरूको जीवनलाई परमेश्वरको वचनले थामेको छैन। आज म तपाईँलाई भन्न चाहन्छु, उनीहरूको जीवनलाई अन्यन्त्र अरू कुराले थामेको छ। उनीहरूको निर्णय गर्दाखेरि, उनीहरू हिँड्दाखेरि, उनीहरू बस्दाखेरि, उनीहरूले कुनै पनि बिजनेस सुरु गर्दाखेरि, उनीहरूले कुनै पनि ठुलो डिसिजन गर्नु पर्दाखेरि परमेश्वरको वचनले उनीहरूलाई थामेको छैन। त्यो व्यक्तित्वहरू सजिलैसँग आफ्नो सेल्फ डिसिजनमा आज निर्णय गरेको मैले देखेको छु। त्यो व्यक्तिहरूको जीवनमा सजिलैसँग परमेश्वरको वचनले के भन्छ भनेर भन्नुभन्दा पनि आफ्नै सुर र आफ्नै तालमा उनीहरूले आफ्नो जिन्दगीलाई आफ्नै तरिकाले जिउँदै गरेको मैले देखेको छु। तर बाइबलमा यस्ता यस्ता व्यक्तित्वहरू तपाईँले पाउनुहुन्छ जसको आज सबै कुरा भए तापनि, शक्ति, बल, तागत, पैसा, रुपियाँ, इज्जत भए तापनि उनीहरूले चाहिँ जहिले पनि परमेश्वरको वचनमा आधारित जिएको व्यक्तिहरू तपाईँलाई म भन्न चाहन्छु। तीमध्ये एउटा व्यक्ति हो, तपाईँले दाउदको व्यक्ति विषयमा तपाईँले पाउनुहुन्छ। जब दाउदलाई परमेश्वरले राजा नियुक्ति गर्नुहुन्छ, साउललाई त्यहाँदेखि नै उसको जीवनमा कडवाहट सुरु हुन्छ। अनि साउलको रिस दाउदमाथि बढ्दै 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 गएको कारण अनि साउलले दाउदलाई मार्न खोजेको तपाईँ त्यहाँ पाउनुहुन्छ। र पहिलो सामुएल 24:6 तपाईँले हेर्नुभयो भने उसलाई दाउदलाई बार बार मार्न कोसिस गरे तापनि किन चाहिँ साउललाई दाउदले त्यतिखेर खत्तम गर्न सक्थ्यो, तर किन चाहिँ आफूलाई हानि गर्ने व्यक्तिलाई पनि, आफूलाई मार्न खोज्ने व्यक्तिलाई पनि दाउदले छोडिदिएका छन्? यो कुरो तपाईँले 24:6, पहिलो सामुएल 24:6 हेर्नुभयो भने छर्लङ्ग तपाईँले पाउनुहुन्छ। त्यहाँ लेखिएको छ, उहाँ चाहिँ मेरो मालिक हुनुहुन्छ अनि परमेश्वरबाट आएको अभिषिक्त जन हो, अनि उहाँले अभिषेक गर्नुभएको जनलाई म हानि गर्नु मेरो लागि धेरै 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 गाह्रो कुरा हो, म हानि गर्न सक्दिनँ। किनभने साउल चाहिँ परमेश्वरबाट अभिषेक गरिएको जन हो। साउल राजा चाहिँ परमप्रभुले छान्नुभएको व्यक्ति हो अनि परमेश्वरले अभिषेक गर्नुभएको जनलाई मैले हात हाल्नु सुहाउँदैन। हेर्नुहोस् त, म तपाईँलाई के भन्दैछु भन्दा आज आफूमाथि हानि गर्ने व्यक्तिलाई पनि, आफूमाथि आइलाग्ने व्यक्तिलाई पनि दाउदले परमेश्वरको त्यो वर्डलाई, परमेश्वरको वचनलाई, परमेश्वरको राज्यको सिद्धान्तलाई, परमेश्वरको घरमा हुने कल्चरलाई पक्रेको कारणले गर्दाखेरि अभिषिक्त जनलाई मैले छुनु हुँदैन, मार्नु हुँदैन मैले, किनभने परमप्रभुबाट आएको अभिषेक हुनुहुन्छ, फेरि मेरो मालिक पनि हुनुहुन्छ, मैले छुनु हुँदैन। दाउदको जीवनलाई तपाईँले हेर्नुभयो भने यहाँ पाउनुहुन्छ, दाउद चाहिँ परमेश्वरको जीवित वचनले थामेको व्यक्ति, दाउदलाई चाहिँ परमेश्वरको वचनले अड्याएको व्यक्ति। उहाँको वचनले के भन्दैछ, परमेश्वरको घरानाको एउटा सिद्धान्त के हो, परमेश्वरको राज्यको एउटा तौर तरिका के हो। उसलाई आफ्नो शारीरिक रिस र रागमा, सेल्फ डिसिजनमा उसले मार्नु पनि सक्थ्यो, उसले आफ्नो जिन्दगीको निर्णय आफै गर्न सक्थ्यो, किनभने सबै कुरामा ऊ पोख्त भएको थियो, राजा भइसकेको थियो, सेनाहरूसँग थियो, हात हतियारहरूसँग थियो। तर त्यो भइकन पनि दाउदले परमेश्वरको वचनलाई याद गरेको छ र उसले त्यो कुरा भन्दै हुनुहुन्छ त्यहाँनिर कि मैले मेरो अभिषिक्त जनलाई मार्नु हुँदैन, किनभने परमप्रभुले अभिषेक गर्नुभएको। यो कुरा उदाहरण तपाईँलाई म किन दिँदैछु भन्दा दाउद चाहिँ परमेश्वरको जीवित वचनले थामेको व्यक्ति। जो व्यक्ति परमेश्वरको वचनले थामेको हुन्छ, जो व्यक्ति परमेश्वरको वचनसँग चल्ने हुन्छ, जो व्यक्तिलाई परमेश्वरको वचनले अड्याएको छ, त्यो व्यक्तिको जीवनमा कहिले पनि उसले आफ्नो जिन्दगीको निर्णय आफै गर्दैन। कहाँ जाँदैछु परमेश्वरको वचनले के भन्छ, के गर्दैछु परमेश्वरको वचनले के भन्छ, यता के गर्दैछु परमेश्वरको वचनले के भन्छ, उसले मलाई हानि गर्दैछ, मैले उसलाई हानि गर्नुहुन्छ कि हुँदैन भनेर आफ्नो सेल्फ उसले निर्णय लिँदैन कहिले पनि। परमेश्वरको वचनले थामेको व्यक्तिले वचनले मलाई के भन्छ भनेर जहिले सोचिरहेको हुन्छ। आज म तपाईँलाई किन भन्दैछु भन्दाखेरि आज धेरैजना विश्वासीहरूको जीवनमा मैले यो देखेको छु। आज माग्दाखेरि परमेश्वरसँग प्रार्थना गर्दा माग्दाखेरि उनीहरूले परमेश्वरको वचन अनुसार भनेर मागिरहेको छ। आज कुनै कुरा प्राप्त गर्नु लाग्दाखेरि उनीहरूले परमेश्वरको वचन अनुसार म डिक्लेयर गर्छु भनेको मैले सुनेको छु। फलानु वचनले यो भन्छ म माग्छु भनेको सुनेको छु। अनि आज हरेक वचनलाई उनीहरूले माग्दाखेरि, आफ्नो फाइदाको लागि माग्दाखेरि चाहिँ परमेश्वरको वचनले यो भन्छ, परमेश्वरको वचनले त्यो भन्छ भनेर वचनलाई घोषणा गर्दै माग्दाखेरि मागेको मैले देखेको छु। तर जिन्दगीमा जब कुनै पनि ठुलो निर्णयहरू गर्नुपर्छ, जीवनमा जब त्यो व्यक्तिलाई त्यस्तो मोडहरू आउँछ, त्यतिखेर चाहिँ उसले जहिले पनि यीशु न त वचन, न त यीशु, न त परमेश्वर, कुनै पनि कुरालाई उसले नसम्झिकन सेल्फ निर्णय गरेको मैले पाएको छु। त्यतिखेर भन्नुपर्ने नि परमेश्वरको वचनले मलाई दिँदैन। आज कस्तो कस्तो निर्णयहरूमा आज मानिसहरूले परमेश्वरको वचनलाई अवहेलना गरेको छ। म त्यो व्यक्तिहरूको विषयमा भन्छु, उनीहरूलाई परमेश्वरको वचनले थामेको छैन, उनीहरूलाई आफ्नो सेल्फ इगोले थामिराखेको छ, उनीहरूले जे मनलाई त्यही गर्ने जिन्दगीले थामेको छ। तर जुन व्यक्ति परमेश्वरको वचनले थामेको छ, त्यो व्यक्तिले जहिले पनि वचनले के भन्छ, वचनले भन्छ कि भन्दैन, मैले यो काम गर्नुभन्दा अगाडि परमेश्वरको वचनले मलाई के भन्दैछ। आज म तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु। हालैमा मैले एउटा फोनलाई रिसिभ गरेँ। त्यो फोनमा एउटा छोरीले मलाई फोन गरेको थियो, पास्टर बुबा, म मेरो श्रीमानसँग अब म बस्न सक्दिनँ, उसले मलाई यस्तो गरे त्यसो गरे, म बस्न सक्दिनँ, अब म वाक्कै भइसकेँ, म दिक्कै भइसकेँ, म उसँग बस्न सक्दिनँ, म उसलाई छोडिदिन्छु, अब केही समयपछि म उसलाई छोड्दैछु भनेर मलाई उसले फोन गर्दै थियो। अनि मेरो हृदयमा मैले सोचेको एउटा कुरा, उसले बोल्दै गर्दाखेरि मैले सोचेको कुरा एउटै कुरा थियो, यत्रो वर्ष उसले वचन सिकेको खोइ, यत्रो वर्ष उसले चर्चमा सिकेको कुराहरू खोइ, उसले यत्रो वर्ष आज पास्टरले उसलाई सिकाएको कुराहरू खोइ, मण्डलीमा उसले सिकेको कुराहरू खोइ भनेर मलाई हृदयमा लाग्दै थियो। अनि मलाई यो उत्तर उसको त्यो आवाजलाई सुन्दै सुन्दै गर्दाखेरि मलाई उसले बोल्दै गरेको त्यो भाषालाई मेरो कानमा गुन्जिरहँदाखेरि मेरो हृदयमा आएको एउटा उत्पन्न भएको एउटै मात्रै कुरा छ, यो व्यक्तिको जीवनमा वचन चाहिँ कहाँ छ, यो व्यक्तिको जीवनमा परमेश्वरको वर्ड कहाँ छ, येशू ख्रीष्ट कहाँ हुनुहुन्छ। अब उसलाई जहिले पनि उसको जिन्दगीमा चाहिने कुराको लागि उसले वचन प्रयोग गर्यो, उसले चाहिने कुराको लागि उसले प्रभुसँग माग्यो। तर आज जुन बेला उसको जीवनमा उसलाई यो अवस्था आएको छ, उसले येशू ख्रीष्टलाई कतै पनि सम्झेको छैन। परमेश्वरको वचनले मेरो हृदयमा त मैले छोडछाड पारेर हिँडो जस्तो लागेको छ, तर यो विषयमा वचनले के भन्छ, यो विषयमा के लेखेको छ, कि श्रीमानको विषयमा के लेखेको छ, मेरो कर्तव्य के हो, परमेश्वरको वचनले मलाई के भन्छ त? उसले त्यो सोच्दै नसोचिकन एकदम बोलेको कुरा तपाईँले पाउनुहुन्छ। यस कारणले गर्दा मैले त्यो सुन्ने बित्तिकै मेरो हृदयमा आयो, यो व्यक्तिको जीवनमा परमेश्वरको वचन पटक्कै छैन, यो व्यक्तिको जीवनमा परमेश्वरको वचनले थामेकै छैन, यो व्यक्तिको जीवनमा त्यो उसको जिन्दगीलाई अड्याएकै छैन परमेश्वरको वचनले। अनि आज म तपाईँलाई किन यो भन्दैछु भन्दाखेरि, येशू ख्रीष्टलाई तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, शैतानले येशू ख्रीष्टलाई के भनेको छ भन्दाखेरि, यो ढुङ्गालाई तिमीले रोटी, तैँले रोटी बनाऊ, तपाईँ रोटी बनाउन सक्नुहुन्छ, यो ढुङ्गालाई रोटी बनाएर देखाउनुहोस् भनेर लेखेको छ। जब तपाईँले ख्रीष्ट येशूको विषयमा हेर्नुहुन्छ भने मत्ती 4:4 लेखिएको छ, ढुङ्गालाई रोटी बनाउनुहोस् भनेर लेखेको छ। तर येशू ख्रीष्टले भन्नुभएको छ, लेखिएको छ, तपाईँहरू सबलाई थाहा छ, लेखिएको छ, मानिस रोटीले मात्रै बाँच्दैन, तर परमेश्वरको मुखबाट निक्लेको जीवित वचनबाट जिउँछ भनेर। आज येशू ख्रीष्ट वर्ल्डमा हुनुहुन्थ्यो, परमेश्वरको मुखबाट निक्लेको एउटा एउटा वचनले ख्रीष्ट येशूको जीवनलाई थामेको थियो। अनि अघि त्यो छोरीको विषयमा कुरा गर्दै थिएँ। आज हामी यस्तो सेल्फिस भएको छौँ कि माग्दाखेरि हामी वचनलाई घोषणा गरेर वचन अनुसार नै माग्छौँ, तर जिन्दगीको हरेक निर्णयमा हामी आफै कति छिटो गर्छौँ, जसको कारण हामीलाई बार बार हामी लड्छौँ, जसको कारण हामी बार बार हामीलाई धोका हुन्छ। किनभने म तपाईँलाई फेरि भन्न चाहन्छु, वचनले अडिएका मानिसहरू, परमेश्वरको वचनले थामेका व्यक्तित्वहरूको जीवनमा जहिले पनि आशिष तपाईँले देख्नुहुन्छ। तर जब त्यो व्यक्ति चाहिँ परमेश्वरको वचनबाट निस्किएर आफ्नो जिन्दगीलाई आफ्नो तरिकाले जिउँदै हरेक निर्णयलाई आफ्नो निर्णय बनाउँदै उनीहरू हिँडेको हुन्छ नि, म आज तपाईँलाई भन्न चाहन्छु, उनीहरूको जीवन कहिले पनि उँभो लागेको मैले देखेको छैन। र यो वचनद्वारा म तपाईँलाई हृदयबाट उत्साह दिन चाहन्छु, वचनले तपाईँको जीवनलाई थामेको होस्, वचन अनुसार तपाईँको जीवनमा निर्णय होस्। जिन्दगीको सानोदेखि लिएर ठुलो ठुलो निर्णयहरूलाई यदि तपाईँले वचनले के भन्छ भनेर तपाईँले मुटुमा, मेरो हृदयमा त यो आउँदैछ येशू, मेरो हृदयमा त मलाई यो गरौँ गरौँ लाग्छ प्रभु, तर तपाईँको वचनले यो विषयमा के भन्छ, तपाईँको वचनले मलाई के गर भन्छ, म त्यही गर्छु। आफ्नो जिन्दगीलाई पर सारेर ख्रिस्टको निर्णयलाई नै, ख्रिस्टको वचनलाई नै तपाईँले आधार मान्दै तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँको जीवनमा निश्चय नै, निश्चय नै परमप्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। किनभने आज परमेश्वरले वचन अनुसार जिउने मान्छे खोज्दै हुनुहुन्छ। आज परमेश्वरले यो वचनले अडियाएको थामेको व्यक्ति खोज्दै हुनुहुन्छ। आधार चाहिँ हाम्रो अन्य कुरा हुनुहुँदैन, आधार चाहिँ हाम्रो परमेश्वरको जीवित वचन हुनुपर्छ। हरेक कुरो हामी यो वचन अनुसार छानेर हिँड्छौँ, हरेक कुरो यो वचन अनुसार हामी नियाल्दै परमेश्वरको वचनले फिल्टर गर्दै जिउने व्यक्ति चाहिँ निश्चय नै आशिष पाएको व्यक्ति हो। यस कारणले गर्दा आज म अन्त्यमा तपाईँलाई यही भन्छु, आज हामी परमेश्वरको राज्यमा छौँ। यो राज्यभित्र यसरी नै जिउनुपर्छ कि उहाँको वचनले के भन्छ, उहाँको वचनले अड्याएको व्यक्तिहरू उहाँको राज्यमा निकै नै आशिषित बन्दै गएको मैले देखेको छु। म विश्वास गर्छु यो वचनले तपाईँहरूको जीवनमा आशिष ल्याएको छ। सबैलाई जय मसीह।